भुन्टी र टोक्लेलाई धेरै समस्या आइलागेको छ। आफ्नो आमालाई उपचार गर्नको लागि साथमा पैसा नभएपछि धेरै कुराहरू मनमा खेलाइरहेका हुन्छन्। अब आमालाई कसरी बचाउने, कसरी उपचार खर्च पुर्याउने भनेर टोक्लेले धेरै मनमा कुराहरू खेलाउँदै कसैसँग साथ सहयोग माग्ने ठाउँ छैन, वा मात्र बहिनी र मेरो श्रीमतीको बुवालाई मात्रै छ भनेर टोक्लेले आफ्नो श्रीमतीको बुवालाई फोन गरिरहेका हुन्छन्। तर टोक्लेको ससुरा बुवा अर्थात् पूर्णिमाको बुवाले भने पूर्णिमालाई नसोधी हुँदैन जैसा भनेर भनिसकेपछि पूर्णिमालाई सोधिसकेपछि पूर्णिमाले त्यसले मलाई माया नगर्ने, अहिलेसम्म मलाई फोन नगर्ने, अहिले कसरी फोनको भरमा पैसा दिनु, बरु यहीँ बोलाउनुहोस् भनेर भनिरहेकी हुन्छन्। आफ्नो श्रीमानलाई परेको बेलामा, आफ्नो सासु आमालाई यस्तो अवस्थासम्म पुगेको बेलामा साथ सहयोग नगर्ने कस्ती निर्दयी भावना भएकी पूर्णिमा रहेछिन्। र यता भुन्टीको श्रीमान भूपेन्द्र पनि त्यस्तै भइरहेको छ। आफ्नो भाइ अर्थात् बहिनीहरूको कुरा सुनेर आफ्नो श्रीमतीलाई दबाएर राख्नको लागि धेरै कोसिसहरू गरिरहेका छन्, तर आफ्नो श्रीमतीको कुनै गल्ती थिएन। भुन्टीले भनिरहेकी हुन्छन्, म माथि तपाईँलाई विश्वास छैन, मेरो बानी बेहोरा कस्तो छ भनेर अहिलेसम्म तपाईँलाई थाहा छैन भनेर भुन्टीले भनिरहेकी हुन्छन्। र पनि भूपेन्द्र आफ्नो भाइ बहिनीहरूको कुरा सुनेर भाइ बहिनीहरूलाई बचाउनको लागि मात्रै अगाडि बढिरहेका हुन्छन्। तर भुन्टीले भने आफ्नो दुश्मन र आफूमाथि षड्यन्त्र गर्ने मान्छेलाई पत्ता लगाइसकेका हुन्छन्, अब त्यसलाई कस्तो कारवाही गर्छन् होला। र उता भूपेन्द्र भने आफ्नो अफिसमा समस्या आइलाग्यो भनी गएका थिए। अब भूपेन्द्रको अफिसमा के भयो होला त दर्शकवृन्द? र भुन्टीले अब आफ्नो श्रीमान र आफूमाथि षड्यन्त्र गराउने मान्छेलाई पत्ता लगाइसकिसकेपछि अब भुन्टीले के प्रहरी चौकी अर्थात् पुलिसलाई बोलाएर जिम्मा दिन्छन् होला त दर्शकवृन्द? यो पक्कै पनि हामी अर्को एपिसोडमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् त सेवारो, नमस्ते।